हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज चाहिँ मैले तिहार स्पेसल खजुरीको रेसिपी लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेरेर हजुरहरू पनि ट्राई गर्नुहोला। यसको लागि चाहिँ म आलमोन्डलाई मसिनो गरेर काट्छु। त्यसैगरी मैले छोकडा पनि यसरी नै मसिनो गरी काटेँ। र अब चाहिँ एउटा नरिवल कोर्दैछु। हजुरहरूले यो सबै ड्राई फ्रुट्सहरू मिक्सचरमा पिसेर मसिनो ढुटो बनाएर पनि राख्न सक्नुहुन्छ। र अब चाहिँ म मैदाको पिठो यसरी चाल्दैछु। खजुरी पकाउने सबैको आफ्नो आफ्नै तरिका हुन्छ। मेरो रेसिपी थाहा पाउन चाहिँ हजुरहरूले भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अब चाहिँ म ओखलीमा थोरै थोरै गरी चिनी पिस्दैछु। हजुरहरूले यसलाई मिक्सचरमा मसिनो ढुटो पारेर पिस्न सक्नुहुन्छ। मैले यहाँ 400 ग्राम मैदामा 150 ग्राम आटा, त्यसै गरी 150 ग्राम सुजी एड गरेँ। अब चाहिँ अघि कोरेको नरिवल राख्नुपर्ने हुन्छ। नरिवल चाहिँ जति धेरै भयो हाम्रो खजुरी त्यति नै मिठो हुन्छ। यसरी मसिनो गरी काटेको काजुलाई पनि राख्न सक्नुहुन्छ। अब चाहिँ अघि मसिनो गरी काटेको छोकडा र आलमन्ड राख्नुहोला। र अन्तिममा स्वाद अनुसार चिनी राखेर यसलाई मजाले मिक्स गर्नुहोला। मैले यो सबै इन्ग्रिडियन्ट्सलाई 5 मिनट जति मजाले मिक्स गरिसकेँ। अब चाहिँ म 2 चम्चा तताएको घिउलाई यसमाथिबाट राख्दैछु। हजुरहरूसँग घिउ छैन भने सनफ्लावर तेल पनि राख्न सक्नुहुन्छ। फेरि पनि म 3 मिनट जति यसलाई माड्दै मिक्स गर्छु। र मैले ल्वाङ, सुकमेल, मरिच र अलैँचीको पाउडरलाई यसरी एड गरेँ। हजुरहरूलाई सौफ मनपर्छ भने यसमाथिबाट एड गर्नुहोला, मैले चाहिँ राखेकी छैन। अब हामीले थोरै थोरै गर्दै पानी राख्दै यो पिठोको डो बनाउनु पर्ने हुन्छ। हजुरहरूले पानीको सट्टा दुध राखेर पनि यसलाई मिक्स गर्न सक्नुहुन्छ। भिडियोमा देखाए जसरी नै थोरै थोरै गर्दै पानी राख्नुपर्छ। हजुरहरू कसलाई यसरी बनाएको खजुरी मनपर्छ प्लिज कमेन्ट गर्न नबिर्सिनुहोला। यो डो बनाउँदा पिठो हामीले 15 मिनट जति माड्नु पर्ने हुन्छ। र डो चाहिँ धेरै गिलो र धेरै साह्रो हुन हुँदैन, ठिक्कको हुनुपर्छ। प्रेम र आपसी सद्भावना बढाउने यस पर्वमा हजुरहरूले फ्यामिलीहरूसँग यसरी नै मिठो खजुरी बनाएर इन्जोय गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, हाम्रो डो पनि रेडी भइसकेको छ। अब यसलाई 2 घन्टाको लागि छोपेर राख्नुहोला। हेर्नुहोस् त, 2 घन्टा पछाडि हाम्रो डो यस्तो भएको छ। यो चाहिँ चिनी पग्लेको कारणले हल्का गिलो गिलो भएको छ, त्यही भएर म थोरै थोरै गर्दै मैदा एड गर्दै फेरि पनि यसलाई माड्दैछु। हामीले यसमा फेरि पनि माड्दा चाहिँ धेरै पिठो राख्दैनौँ, थोरै थोरै गर्दै भिडियोमा देखाए जसरी नै माड्न सक्नुहुन्छ। डो रेडी भयो। अब फेरि पनि 20 मिनटको लागि म छोपेर राख्दैछु। 20 मिनट भइसकेको छ। अब मजाले हातमा तेल दल्नुहोला। यसरी हातमा तेल दल्दा चाहिँ हातमा पिठो टाँसिँदैन र बनाउन एकदमै सजिलो हुन्छ। खजुरीको साइज कत्रो मनपर्छ त्यही अनुसार हजुरहरूले यो डल्लो बनाउन सक्नुहुन्छ। हेर्नुहोस् त, मैले प्लेटमा राखेर यसरी गोलो बनाउँदैछु र काँटा चम्चाको सहायताले यसरी हजुरहरूले बुट्टा पनि भर्न सक्नुहुन्छ। यो बुट्टा भर्दा चाहिँ हजुरहरूले आफ्नो इच्छा अनुसार बनाउन सक्नुहुन्छ र बुट्टा नबनाउँदा पनि हुन्छ। तिहारको यो रमाइलो पर्वले हजुरहरूको हरेक दिन सुखी, माया र सफलताको उज्यालो ल्याओस्। Simple cooking with Rojina YouTube channel परिवारको तर्फबाट हजुरहरू सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। हेर्नुहोस् त, मैले सबै खजुरीमा यसरी बुट्टा पनि भरिसकेँ। हजुरहरूले यति पिठोबाट 30 देखि 35 वटा खजुरी बनाउन सक्नुहुन्छ। म अब सबै खजुरीलाई एउटा नाङ्लोमा प्लास्टिक ओछ्याएर त्यसमा राख्दैछु। अब चाहिँ कराई बसाएर तेल तताउनु पर्ने हुन्छ।
खजुरी पकाउँदा ध्यान दिनुपर्ने कुरा भनेको हामीले हाई हिटमा पकाउँदैनौँ, एकदम सानो आँचमा यसलाई मजाले पकाउनु पर्छ। सानो नरिवलको टुक्रा ल्याएर म चेक गर्दैछु। हेर्नुस् त, यतिको तेल तात्यो भने अब खजुरी पकाउनको लागि रेडी हुन्छ। भिडियोमा देखाए जसरी नै एक एक गर्दै खजुरी राख्नुहोला। मैले खजुरीलाई एकदम लो हिटमा फ्राई गर्दैछु। यसो गर्दा चाहिँ हाम्रो खजुरी एकदमै क्रिस्पी हुन्छ र भित्रसम्मै मजाले पाक्छ। हजुरहरूलाई कतिको रातो भएको मनपर्छ त्यही अनुसार झिक्न सक्नुहुन्छ। यतिको गोल्डन ब्राउन भएपछि म एक एक गर्दै खजुरी झिकेर एउटा प्लेटमा राख्दैछु। यसको तेल चाहिँ मजाले तार्नुहोला। यही प्रोसेस फलो गरेर मैले सबै खजुरीहरू पकाउँदैछु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरिदिनु होला। त्यसै गरी भिडियो मन परिरहेको छ भने भिडियोमा लाइक कमेन्ट पनि गरिदिनु होला। हजुरहरूलाई अरू केहीको रेसिपी चाहिएको छ भने त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी मेरो भिडियोमा केही कमी कमजोरी छन् भने हजुरहरूले कमेन्ट मार्फत सुझाव दिन सक्नुहुन्छ। मैले चाहिँ खजुरी फ्राई गर्दाखेरि 10 देखि 13 मिनेट लागेको थियो। यो पकाउन चाहिँ टाइम लाग्ने हुन्छ, त्यही भएर हजुरहरूले हतार नगरिकन पकाउनुहोला। खजुरी पकाउन चाहिँ धेरै तेल हालिराख्न पर्दैन। भिडियोमा देखाए जसरी नै यसरी अलिअलि हल्का डुब्ने गरी लाउनु भयो भने हुन्छ। भिडियोमा देखाए जसरी नै यसलाई चलाउँदै फर्काउँदै फर्काउँदै फ्राई गर्नुहोला। हजुरहरूले मेरो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। हेर्नुस् त, मैले सबै खजुरीहरू फ्राई गरिसकेँ। अब चाहिँ खजुरी कस्तो भयो म हजुरहरूलाई भाँचेर पनि देखाउँदैछु। हेर्नुस् त कस्तो पर्फेक्ट तरिकाले पाकेको छ। यो चाहिँ क्रिस्पी र एकदमै मिठो बनेको छ। हजुरहरू पनि अवश्य ट्राई गर्नुहोला। फेरि पनि यस्तै नयाँ नयाँ मिठो र सजिलो रेसिपीको साथमा आउने नै छु। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।